प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सबैलाई जय मसीह। तपाईहरुको बीचमा परमेश्वरको जीवित वचनलाई लिएर आइराखेको छु। आजको वचनको शीर्षक रहेको छ Identity. Identity, who I am in Christ. पहिचान म प्रभु येशूमा को हुँ। तपाईहरुको बीचमा परमेश्वरको वचनलाई पढेर सुरु गर्न चाहन्छु। पहिलो पत्रुस 2 अध्याय वचन 9। तर तिमीहरू त चुनिएको वंश, राजकीय पुजारी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हो। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदयको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। परमेश्वरको महिमा होस्। जब पहिचानको कुरा हामी गर्छौँ नि, यो पहिचान एकदमै प्रमुख अनि धेरै नै शक्तिशाली शब्द हो। आज सारा संसारको मानिसले आफ्नो पहिचान बनाउन के के गरेको छैन होला। आज म तपाईहरुलाई यो एक दुईवटा कुराहरू राख्न चाहन्छु। आइडेन्टिटी नभएको व्यक्ति शून्य, रित्तो, काम नलाग्ने व्यक्ति बन्दछ। आइडेन्टिटी नभएको व्यक्तिको दर्शन, लक्ष्य र उद्देश्य हुँदैन। आइडेन्टिटी नभएको व्यक्ति, पहिचान नभएको व्यक्ति आफैमा निराश, हताश अनि अर्थविहीन भएर जिउँदछ, असन्तुष्टिमा जिउँदछ, त्यो अन्धकारमा जिउँदछ, त्यो एक्लो जिउँदछ अनि धेरै आशिषमय कुराहरूबाट वञ्चित हुँदछ। त्यसै कारण आज एउटै मानिस पनि यस पृथ्वीको कुनै पनि व्यक्ति आइडेन्टिटी नभइकन जिउन चाहन्न। त्यसै कारण जब हामी संसारलाई हेर्छौँ, आजको संसार आफ्नो पहिचान बनाउनुको लागि यति ज्यादा प्राथमिकता दिएर जीवन बिताइराखेको छ। Identity is how you define who you are. Identity, पहिचान भनेको तपाई को हुनुहुन्छ भनेर परिभाषा गर्नु हो। तपाईको क्वालिटी, तपाईको क्यापेबिलिटी, तपाईको क्षमता भनौँ, तपाईको सामर्थ्य या तपाईको असल गुणहरू फुटेर निक्लिन्दछ। र कुनै पनि राज्यमा, कुनै पनि देशमा तपाई अगर अधिकारको साथ, सम्मानको साथ अनि सबै कुराहरूबाट आशिषमय भएर जिउन चाहनुहुन्छ भने तपाईको त्यो राज्यमा, त्यो देशमा तपाईको आइडेन्टिटी हुन आवश्यकता छ। त्यसै कारण जब हामी फिलिपीको किताबमा पढ्दछौँ, बाइबलले स्पष्ट भन्दछ, तिमीहरू संसारका होइनौ, तिमीहरू त स्वर्गीय नागरिकहरू हौ। पहिलो पत्रुसको किताबमा जब हामी पढ्छौँ, हामी त्यो कुरा पाउँदछौँ, हामी त परमेश्वरले चुनेको वंश, उहाँको राजकीय पुजारी जातिहरू हौँ अनि हाम्रो पहिचान चाहिँ संसारमा होइन, स्वर्गमा हुँदछ। त्यसै कारण आजको संसारमा जब हामी इसाई मानिसहरूलाई हेर्दछौँ नि, तब धेरै इसाईहरू संसारको कुराहरूमा आफ्नो पहिचान खोजिराखेको छ। आज मानिसहरू के लगाइरहेको छ त्यसमा आफ्नो पहिचान खोजिरहेको छ, के खाँदैछ, त्यो कतिको सक्सेस छ आफ्नो जीवनमा, या कुन चाहिँ चर्चमा जान्छ, कति मेम्बर भएको चर्चमा ऊ सेवाकाई गर्दछ है, अझै थप्नु पर्दा कुन चाहिँ डेनोमिनेसनबाट आएको व्यक्ति हो त्यो है, यी कुराहरूमा आफ्नो आइडेन्टिटी, आफ्नो पहिचानलाई खोजिरहेको छ संसारको मानिसले। धन सम्पत्तिमा आफ्नो पहिचान खोजिराखेको छ। यस संसारको पहिचान मेरो विचारले के लाग्छ भन्दाखेरि हाम्रो बुबा आमाबाट सुरु हुँदछ भने आत्मिक पहिचान प्रभु येशू ख्रीष्टबाट सुरु हुँदछ। Our identity come from Our living God who created us. आज परमेश्वर भन्दै हुनुहुन्छ, तपाईँ र म उहाँसँगको सम्बन्धमा तपाईँ र मेरो पहिचान, तपाईँ र मेरो आइडेन्टिटी कतिको पर्फेक्ट छ या कतिको असल छ। एउटा इसाई भएको नाताले तपाईँ आफ्नो पहिचान यस संसारको कुराहरूमा खोज्दै हुनुहुन्छ भने तपाईँले आफ्नो पहिचान पाउनु भएको छैन। किनभने मैले अघि भनिहालेँ, हाम्रो पहिचान संसारमा छैन। हामी संसारका होइनौँ, हामी संसारका पाहुना हौँ, परदेशी हौँ। हामी एक दिन आफ्नो देशमा, आफ्नो अनन्त देशमा फर्किजानुपर्छ। अनि हो त्यहाँ चाहिँ हाम्रो आइडेन्टिटी हुनुपर्छ। अगर हाम्रो आइडेन्टिटी हामीसँग छैन भने हामी त्यो देशमा राज्य गर्न सक्दैनौँ। पहिलो पत्रुसको किताब 2:11 ले भन्दछ, हामी यस संसारको हुँदै होइनौँ है। हाम्रो वास्तविकता र हाम्रो सत्यता, हाम्रो चिन्हारी चाहिँ हामीहरूलाई सृष्टि गर्ने प्रभुबाट आउँदछ। हाम्रो पहिचान परमेश्वरबाट हो, संसारको कुराबाट होइन। Identity is important because it describes you. अब तपाईँ संसारको आइडेन्टिटीमा तपाईँ जिउनु भएको छ भने तपाईँ संसारिक कुरामा नै वर्णन भइराख्नु भएको छ, डिस्क्राइब भइराख्नु भएको छ। तर तपाईँ ईश्वरीय प्रभु येशू ख्रीष्टको आइडेन्टिटीमा, यीशुसँगको तपाईँको पहिचान छ भने नि मित्र, तपाईँको वर्णन, तपाईँको डिस्क्राइब चाहिँ प्रभु येशू ख्रीष्टको स्वभावमा, प्रभु येशूमा हुँदछ। हालेलुया। तपाईँ येशूमा को हुनुहुन्छ भनेर जान्नु चाहिँ एक सफल इसाई जीवनको साँचो हो। तपाईँ येशूमा को हुनुहुन्छ त्यो कुरा जब तपाईँले पत्ता लगाउनुहुन्छ, तब तपाईँ एउटा सफल इसाई जीवन जिउनु सुरु गर्नुहुन्छ, परिपक्वता जीवन जिउन सुरु गर्नुहुन्छ। तपाईँले कुनै कुराले हल्लाउन सक्दैन। सन्तुष्टि भक्तिमा जिउन सुरु गर्नुहुन्छ। तपाईँलाई कुनै कुराले तपाईँलाई हल्लाउन सक्दैन। तपाईँ ख्रीष्टमा निर्माण भइसकेको एउटा विश्वासी बन्नुहुन्छ जब तपाईँले यीशु ख्रीष्टमा तपाईँको पहिचानलाई पाउनुहुन्छ। मित्र, तपाईँको पहिचान पर्फेक्ट छैन भने तपाईँलाई कसैले पनि चिन्दैन। हालेलुया। हामी जब बाइबलमा हेर्छौँ तब परमेश्वरले भन्नुभएको छ, तिमीहरू संसारको ज्योति हौ। हामी ख्रीष्ट यीशुमा के हौँ? हामी संसारको ज्योति हौँ है। हामी संसारको नुन हौँ। हामी प्रभु यीशु ख्रीष्टको के हौँ? एम्बेसेडरहरू हौँ, राजदूतहरू हौँ। हामी रोयल प्रिस्टहुड हौँ। हालेलुया। यीशुमा म को हुँ भन्ने शब्द बाइबलमा 140 पटक पाउँदछौँ। त्यसै कारण म ती सबै कुरा त भन्न चाहन्न, तर एक दुईवटा तपाईँहरूको बिचमा राख्न चाहन्छु। आइडेन्टिटी, पहिचान, म ख्रीष्टमा को हुँ नम्बर 1, म यीशु ख्रीष्टमा नयाँ सृष्टि हुँ। हालेलुया। यीशु ख्रीष्टमा म नयाँ गरी जन्मेको हुँ। यीशु ख्रीष्टमा म नयाँ स्वभावमा हुर्किँदैछु। म यीशु ख्रीष्टमा निर्माण भएको एउटा व्यक्ति हो। हालेलुया, हालेलुया, हालेलुया। यीशु ख्रीष्टमा जन्मेको व्यक्ति, हाम्रो त्यो आइडेन्टिटी छ। अब हाम्रो पुरानो स्वभावले हामीलाई राज्य गर्दैन, किनभने म यीशुमा नयाँ गरी जन्मेको छु। नयाँ जन्मेको बालकको पास्ट टेन्स हुँदैन प्रियजन हो, त्यसको फ्युचर हुँदछ, my dear friend. त्यसै कारण ख्रीष्टमा म एउटा नयाँ सृष्टि हुँ। सेकेन्ड कोरिन्थीको किताब 5:17 ले भन्दछ, म नयाँ सृष्टि हो भने म ईश्वरीय स्वभावको सहभागिता हुँ। हालेलुया। ईश्वरको स्वभाव मबाट फुटेर निक्लिनु पर्दछ। मानिसले मेरो जीवनमा, तपाईँको जीवनमा ख्रीष्टको स्वभावलाई देख्नु पर्दछ, उहाँको नेचरलाई देख्नु पर्दछ, उहाँको क्यारेक्टरलाई देख्नु पर्दछ। यीशु ख्रीष्टको स्वभावलाई तपाईँको जीवनमा देख्नु पर्दछ, किनभने म यीशु ख्रीष्टमा नयाँ स्वभावमा जिउँदछु।
दोस्रो पत्रुस 1:4 भन्दछ, हामी यीशु ख्रीष्टमा चुनिएको वंश हौँ। अब हामी हराएको वंश होइन, अन्धकारमा जिउने वंश होइन, हामी यीशु ख्रीष्टमा चुनिएको पवित्र वंश हौँ। हालेलुया। यीशु ख्रीष्टमा मेरो आइडेन्टिटी त्यो हो, तपाईँको आइडेन्टिटी त्यो हो। हालेलुया। अर्को कुरा, हामी राजकीय पुजारीगिरी पवित्र जाति हौँ। राजकीय पुजारीगिरी, एउटा पवित्र जाति भनेको होली भ्यालुएबल व्यक्ति हौँ हामी, एकदमै गहन महत्त्वपूर्ण व्यक्ति हौँ तपाईँ र म। हालेलुया। परमेश्वरको निजी प्रजा हौँ हामी। हामी अब प्रभु यीशु ख्रीष्टको निजी प्रजा हौँ। हामी अन्धकारमा छँदा हामी ख्रीष्टको असल प्रजा भएको थिएनौँ, हामी त शत्रुको भएका थियौँ। तर अब प्रभुले मलाई चुन्नुभयो, तपाईँलाई चुन्नुभयो, बोलाउनु भयो उहाँको ज्योतिमा। तपाईँ र मलाई उहाँको वंश, पवित्र जाति, पवित्र नेसन, एउटा राज्य बनाउनु भएको छ। अब तपाईँ र म त उहाँको असल नागरिक पो हौँ त। हामी त असल पहिचान पाएको, आइडेन्टिटी पाएको विश्वासी पो हौँ त प्रियजन हो। हामीमा पुरानो कुराले बास गर्दैन, ताकि तपाईँ र म आश्चर्य कार्यहरूको घोषणा गर्न सकौँ। पहिलो पत्रुसको किताब 2:9 पद। नम्बर 1, म पूर्ण रूपले ग्रहणयोग्य बहुमूल्य छु, किनकि प्रभु यीशुले मलाई चुन्नुभयो, मलाई पहिचान दिनुभयो। एफिसीको किताब 1:4 अनि 6 लाई पढ्नुभयो भने पाउनुहुन्छ। टाइटसको किताब 3:7 लाई पढ्नुभयो भने पाउनुहुन्छ। नम्बर 2, म बहुमूल्य छु किनकि मेरो लागि यीशुले आफ्नो जीवन दिनुभयो। म एकदमै भ्यालुएबल छु, म एकदमै महत्त्वपूर्ण व्यक्ति हुँ, म मास्टरपिस हो परमेश्वरको। हालेलुया। एफिसीको किताबले भन्दछ हामी परमेश्वरको एउटा पवित्र जन हौँ, त्यसै कारण तपाईँ र म भ्यालुएबल छौँ। पहिलो कोरिन्थीको किताब 7:23 र 24 ले भन्दछ। नम्बर 3, म पूर्ण रूपले सक्षम छु। तपाईँ र म पूर्ण रूपले सक्षम छौँ किनकि यीशु ख्रीष्टमा म पूर्ण भएको छु, म सिद्ध भएको छु, पर्फेक्ट भएको छु। कलसी 2:10 ले भन्दछ। त्यसै कारण तपाईँ साधारण व्यक्ति होइन। आज कति चर्चेसहरू, कति क्रिस्चियनहरू अगर यीशु ख्रीष्ट चाहिँ मेरो निम्ति को हुनुहुन्छ अनि म यीशु ख्रीष्टमा को हुँ, मेरो आइडेन्टिटी के हो भन्ने कुरा अगर कुनै क्रिस्चियन विश्वासीले, कुनै मण्डलीले थाहा गरेको छैन भने, महसुस गरेको छैन भने, त्यो सम्बन्धमा गाँसेको छैन भने तपाईँको परिवार, तपाईँको व्यक्तिगत जीवन, तपाईँको मण्डली फ्रुटफुल भएको छैन। तपाईँ अझै पनि संसारिक स्वभावमा, सांसारिक कुरामा बिना अर्थविहीन शून्य जीवन जिराख्नु भएको छ। त्यसरी नै म च्यालेन्ज गर्न चाहन्छु, त्यस्तो व्यक्तिहरूले परमेश्वरको महान कार्यलाई घोषणा गर्न सक्दैन। त्यस्ता व्यक्तिहरूले परमेश्वरको महान आज्ञालाई प्रचार गर्न सक्दैन, किनभने त्यसले यीशुमा आफ्नो परिचय, यीशुमा आफ्नो पहिचान, यीशुमा आफ्नो आइडेन्टिटी पाएकै छैन। त्यसै कारण यीशुमा हामी को हौँ भन्ने कुरा बाइबलमा एक बार दुई बार दोहोरिएको छैन, 140 टाइम्स लेखेको छ विभिन्न लेखकहरूले। तपाईँ र म एउटा असल प्रभुको परिचय भएको व्यक्ति बनेर मानिसको अगाडि उदाहरण हौँ। 21औं शताब्दी आइडेन्टिटीको समय हो यो, पहिचानको समय हो यो। यतिखेर हामी लुक्न सक्दैनौँ। जो व्यक्ति यतिखेर लुक्छ नि त्यो हराउँछ। हालेलुया। त्यसै कारण हामी साधारण व्यक्ति होइनौँ। तपाईँ र म जीवित परमेश्वरको सन्तान भएको छौँ। नम्बर 3, तपाईँ र म यीशु ख्रीष्टको उत्तराधिकार पाएको व्यक्ति भएको छौँ। अब हामी हराउँदैनौँ। नम्बर 4, यीशुमा एक नयाँ सृष्टि भएको छौँ भने तपाईँ र म चुनिएको पुस्ताको हिस्सा भएको छौँ। चुनिएको पुस्ताको हिस्सा। अब हामी संसारमा केही छैन, हाम्रो लागि स्वर्गमा सब कुरा राखिदिनु भएको छ। हालेलुया। यो संसारमा भएको सबै कुरा त टेम्पररी हो, एक दिन सबै बितेर जाने नै छ।
त्यसै कारण म तपाईँहरूलाई च्यालेन्ज गर्न चाहन्छु, जबसम्म तपाईँले आफ्नो अस्तित्व, आफ्नो आइडेन्टिटी यीशुमा देख्नुहुन्न नि, तपाईँ रितो, एकदमै खोक्रो अनि एकदमै हल्ला मचाउने एउटा घन्टी बनिराख्नु भएको छ। त्यसै कारण म चाहन्छु यो वचन तपाईँको लागि हो। प्रार्थना गर्नुहोस् प्रभुलाई, भन्नुहोस्, प्रभु म तपाईँमा आफूलाई हाल्न चाहन्छु, म तपाईँलाई आफ्नो जीवनमा लिन चाहन्छु, म तपाईँमा नयाँ सृष्टि बन्न चाहन्छु, तपाईँको निम्ति एउटा असल पवित्र जाति भइकन, नयाँ सृष्टि भइकन नयाँ मन्दिर बन्न चाहन्छु। हालेलुया, हालेलुया। हामी एक पुजारी दल, एक पवित्र राष्ट्र भएको छौँ। यो पवित्र राष्ट्र हुनुपर्छ हरेक एक विश्वासी। भेदभाव गरेर होइन, एउटाले अर्कालाई होच्याएर होइन, एउटाले अर्कालाई रिस र डाह देखाएर होइन, जातित्वको कुरा निकालेर होइन, ठुलो र सानो भनेर हेरेर होइन, एजुकेटेड र अनएजुकेटेड भनेर हेरेर होइन, तर यीशु ख्रीष्ट हुनुहुन्छ तपाईँ र मलाई सक्षम बनाउने। हाम्रो हरेक कमजोरीमा सामर्थ्य हाम्रो प्रभु यीशु दिन चाहनुहुन्छ। तर तपाईँ एउटा पवित्र दल, एउटा राष्ट्र हुनुपर्छ। उहाँको घोषणा गर्नका निम्ति उहाँमा तपाईँ लुक्नुपर्छ, उहाँमा तपाईँ जिउनुपर्छ। हालेलुया। तपाईँ प्रभुमा चुनिएका एक व्यक्ति हुनुहुन्छ। त्यसै कारण अब उपरान्त हामी संसारमा जिउँदैनौँ, हामी त यीशु ख्रीष्टसँग टाँगिएका छौँ। अब जीवन जो हामी जिउँछौँ नि, त्यो जीवन सांसारिक जीवन होइन, हामी यीशुमा जिउँदछौँ। गलातीको किताब 2:20 म पढ्न गइरहेको छु। म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। प्यारो मित्र, अब जुन जीवन तपाईँ र म अहिले जिउँदैछौँ, प्रभु यीशु ख्रीष्टको पुत्रमा जिउनुपर्छ, उहाँको वचनमा जिउनु पर्दछ। यस संसारमा परमेश्वरलाई प्रस्तुत, यस संसारमा प्रभु यीशुलाई चिनाउनुको लागि जुन यीशु ख्रीष्टसँग क्रुसमा टाँगिएको जीवन मात्र, पापमय स्वभावमा मरेको जीवन, यीशु ख्रीष्टसँग क्रुसमा टाँगिएको जीवन मात्र यीशुमा जिउँछ, यीशुमा आइडेन्टिटी पाउँछ, यीशुमा पहिचान पाउँछ मित्र। हालेलुया। यस वचनद्वारा तपाईँलाई आशिष गरेको होस्। त्यसै कारण म चाहन्छु हाम्रो आइडेन्टिटी यस संसारको कुराहरूमा नबनाऊ, हाम्रो पहिचान यस संसारको कुराहरूमा नखोजौँ, हामी कहिले पनि पाउन सक्दैनौँ। हाम्रो आइडेन्टिटी सिर्फ प्रभु यीशु ख्रीष्टमा छ। Our identity come from our creator heavenly God. Thank you so much. धन्यवाद सबैलाई। जय मसीह।